पोखरी चाहिँ यहाँ बनेको छ, यही पोखरीमा गएर डुबुल्की मारेर मोर।
म त यो ज्यानलाई देखेपछि त यो ज्यान नि मेरै, यो गाउँ नि मेरै, यो बाटै मेरै जस्तो पो भयो।
ल बारीमा के के छ खा।
अहिले मिटिङ भनेको यो हाम्रै गाउँको मात्रै मान्छेहरूको हो क्या?
न हातमा आँसी छ, न नाम्लो छ, न डोको छ, हैन? के को घाँस काट्न हो फुलमाया?
अब छोरी पनि ठुली भइसकी, अब यसैको बिहा गर्नु पर्यो भनेर दाजु।
फुलमायालाई भेट्ने काम थियो, त्यही भएर आएको, घरमै नरहेछिन्।
ओहो चमेली भाउजू, के गर्न लाउनु भयो? पूजा गर्न लाउनु भयो क्या हो?
हो नि चक्रे भाइ, यसो मन्दिरमा दर्शन गर्न मन लागेर मन्दिर दर्शन गर्न आएको, पण्डित नि नआउनु भएको रहेछ।
अनि चमेली भाउजू, जहिले पनि हजुरलाई दर्शन गरेको मात्रै देख्छु, के हो खास? अरू कसैलाई त त्यस्तो दर्शन गरेको देख्दिनँ, कुरो के हो चक्र घुमाएर?
भगवानको दर्शन गर्न पनि अरूले गरे गरेनन् भनेर हुन्छ र? मलाई मन लाग्छ म गर्छु, अरूलाई मन लाग्दैन गर्दैनन्।
ए ठिक कुरा गर्नुभयो चमेली भाउजू, दर्शन गर्नु पूजा गर्नु भनेको धेरै राम्रो कुरा हो नि।
बाबु
आजभोलिको जमानामा अरू मान्छेहरूलाई यो दर्शन गर्ने ध्यानै हुन्न, मतलबै हुन्न। ल ल चमेली भाउजू, हजुर दर्शन गर्न लाउनु भएको रहेछ, अब दर्शन गर्ने मान्छेलाई किन डिस्टर्ब गरिरहनु, मेरो पनि यसो तल काम छ भाउजू, यसो तल पुगेर आउँछु है। तपाईँ दर्शन भ्याएर चाहिँ कता जानु होला। ल अहिले लाग्छ है भाउजू है।
ल ल, हस् हस् बाबु ल।
ल।
होइन, यो फुलमायाले कति ढिलो गरेको, अहिले यहाँ गाउँलेहरू देख्यो भने फसादै पर्छ। भएन हो फुलमा, फुलमा
ल ल आइसके।
छिटो आउन हो, ढिलो भइसक्यो। यो मान्छेहरूले देख्यो भने फेरि यो बर्बादै हुन्छ। छिटो आऊ त। यो हाम्रो नेपाली महिलाहरूलाई कतै जानु पर्यो भने सारी चिट्ट नढल्कासम्म नहुने, कति ढिलो गरेको हुने। अहिले तिम्रो आमा काली बुढीले यहाँ हामीलाई देख्यो भने बर्बादै पार्छन्। सिन्दुर हाल्नु त के, हँ? तिमीलाई देख्न साथ स्यालले कुखुरा टेरेर भए त लुक्दै भाग्नुपर्छ। ए छिटा आऊ क्या, छिटा आऊ। राम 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 राम। ओहो, यसरी रातो सारी ढल्काउँदा त बाफ्रे हेमा मालिनी भन्दा पनि राम्री देख्दै रहेछ नि साङ्ला बेरेर। आहा, ल छिटो गइहाल्नुपर्छ, छिटो मन्दिर गएर सिन्दुर हालिहाल्नुपर्छ, नत्र अहिले अरू मान्छेले देख्यो भने बर्बादै हुन्छ।
ओ पोके दाइ,
ए गनगने कता हो?
बाटै बाटो नि, अझ जिन्दगी लामो छ, तलतिर जान लाग्यो बिस्तारै।
तेरो जिन्दगी पनि बाटै बाटै हिँड्दा हिँड्दै जाने भयो। सुखिया गुन्द्रुक।
अनि पोके दाइ, आत्तिँदै यो उकालो बाटो कता आउँदा नि भने आत्तिँदै, जिन्दगी लामो छ, बिस्तारै सजिलो सजिलो बाटो हिँड्नु पर्दैन?
हेत्तेरिका गनगने भाइ, अब यो पोकेको जिन्दगी छोटो हो नि, त्यो त सोच्नै पर्दैन नि। अब भन्ने हो भने यो गाउँमा पोकेको जति जिन्दगी लामो कसैको छैन।
हो त्यो त हो, अब मुखले ठिक्क पार्न त अब पोके दाइलाई कसले सक्ने? अब त्यति राम्री प्याउली भाउजूलाई पनि स्याहारेर बस्न सकेर छोडेर गइन्। अब घर अन्नको गेडो छैन, कोही जान छैन, यो एक्लो ज्यान यता डुले उता डुले माग्यो रक्सी धोक्यो बस्यो। अनि जिन्दगी लामो हुन्छ कि छोटो हुन्छ भन्ने कुरो मलाई थाहा छैन। त्यसैले पोके दाइ अलि बेलैमा चाहिँ ख्याल गरौँ, जिन्दगी लामो छ, फेरि बिस्तारै छोटो होला नि फेरि।
ल होइन, यो गनगने भाइलाई किन चाहिँदो रहेछ? तँलाई किन चाहियो? मैले मेरो प्याउलीलाई अब माइतै पठाऊँ कि अब ल्याऊँ कि उतैबाट पहिल्यै पठाऊँ कि के को चासो खासो चाहियो कि तैँलाई ल्याएर दिउँ?
ए तँलाई छोडेर गएको हो, त्यो प्याउली भाउजू चाहिँ मलाई चाहियो, मलाई ल्याएर दिने। कुरा हेर्न कुरा यो पोके दाईको अहिले आएर बटारेको कुरा गरे पोके दाईले। यो लामो जिन्दगी फेरि यहीँ छोटो बनाइदिउँला नि फेरि।
ल के बोले होला गनगने भाइ? अब यो गाउँको राजा नाइके के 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 भन्छन् नि हुम भन्ने हाम्रो साङ्ले दाई, उनले त मेरो जिन्दगी छोटो बनाउन सक्दैनन्। अब गनगनेले मेरो जिन्दगी छोटो बनाउनु त पनि पल्लो गाउँको।
के बोले पोके दाई तिमीले? हँ के बोले? म पल्लो गाउँको? अब पल्लो अल्लो जे भयो नि हाम्रो पालिका एउटै हो, घाट एउटै हो, पानी पँधेरो एउटै हो, ठोकिन पर्छ हामी एउटै, पर्दा मर्दा। कुरा गरेको हेर न कुरा गरेको। यो लामो जिन्दगी छ, विचार गरेर बोला है पोके दाई।
ल ल भयो, ए चिनेको छु। सुक्या गुन्द्रुक। अब के को पल्लो गाउँ र पल्लो गाउँ चाहियो? यहाँ हुने नहुने कुरा गरेर कहाँ जान हिँडेको मान्छेलाई बिरालोले बाटो काटाइदिएर च्याट्ट बाटो काट्नु पर्ने। सुकिया गुन्द्रुक।
कति बटारेको नि आज यो पोके दाई। अब पहिला पहिला भेटौँदा त राम्रै स्वागत गरेको थियो मलाई। ल ल आफै कालो छ अनुहार त हेर न बिरालोको वन बिरालो जस्तो। अब उसले चाहिँ मेरै साइड बिगारेर गयो, अझ चाहिँ बिरालोले बाटो काट्यो अरे मलाई। दिउँसै खाएर हिँडिसक्यो यो पोकेले। के तालको मान्छे छ।
हेत्तेरी दाइ, मन्दिर अझै आएन, कहाँ हो मन्दिर?
ल भयो त, अब यस्तो बिहाको जस्तो कुरो छ, खुट्टा दुख्यो भनेर हुन्छ त? आइसक्यो मन्दिर। यसरी रातो साडीमा सजिसकेर बेहुली भइसकेर पनि कमसेकम मलाई त ए बुढो भनेर मायाले सोधे त बोला हो।
अनि बुढो भनेर त सिन्दुरै हाले छैन, अनि सिन्दुर हालिसकेपछि बुढो भनिहाल्छु नि।
ल अब त यहीँ आइसक्यो मन्दिर। मन्दिर गएर 3 फन्कर पाट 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 घुमेर तिमीलाई सिन्दुर स्याट छिटोभन्दा छिटो हामी घर जानुपर्छ। तिमीले मलाई घरिघरि दाइ दाइ नभन त, यो मनमा चसक्क चसक्क हुन्छ, बुझ्यौ नि?
हुन्छ हस्,
साङ्ला बेरेर घरिघरि दाइ दाइ, अब त बुढो भन।
ल जाऊँ।
ल हिँड। अब बाहुन बोलाउने यत्तिकै हो। अब त्यो बाहुनलाई बोलायो भने एक कान दुई कान मैदान हुन्छ, सबैले थाहा पाउँछ। त्यही भएर नबोलाएको, बुझ्यौ नि? घुम्दा त लगाउ न, एकछिन नमस्कार अनि घुम्दा। सुनको गहना किनौँ भनेको त हतार भयो। अब त्यो बिस्तारै लाउँदै गरौँ ल, अहिले इमर्जेन्सी पऱ्यो के, त्यही भएर अहिले यो पोते मात्रै ल्याएको छु, यो पोतेले मात्रै भयो भने यसो काम चलाउ गरौँ ल है। फेरि मन नदुखाउने, फेरि यस्तो घिनलाग्दो पोते लगाइदियो भने त ए तिमीलाई त पछि म यस्तो गहनाले सजी सजेर पहेँलै बनाएर यी गाउँका महिलाहरूले कुरा काट्ने बाटोसम्म बनाउँछु म, बुझ्यौ नि? अब हामी छिटोभन्दा छिटो सिँदुर हालेर यहाँबाट टाप कसिहाल्नुपर्छ। मैले त्यो बाहुनलाई किन बोलाउनु थाहा छ? यदि त्यो बाहुनलाई बोलायो भने त त्यो बाहुनले यो गाउँमा एक कान दुई कान मैदान गरेपछि तिम्रो काली बुढीले पनि थाहा पाउँछ। उसले थाहा पायो भने त हामीलाई त बेसी खानुहुन्न यो गाउँमा। त्यही भएर हामी छिटो छिटो सिँदुर हालेर यहाँबाट भागिहाल्नुपर्छ है। ल फुलमा, आजदेखि तिमीले यो सिन्दुर एकदम जोगाएर राख्नुपर्छ है। म त आज एकदमै खुसी छु नि। देवीको मन्दिरमा आजबाट हामी विवाहको बन्धनमा बाँधिसक्यौँ। अब तिमीले पनि मेरो लागि भनेर आफ्नो आमालाई छोडेर आयो। अबदेखि हामी सँगै बाँच्ने सँगै मर्ने कसम खाएर जीवन खुसी बनाउनुपर्छ। तिमीलाई दुःख पर्दा, तिमीलाई सुख पर्दा, होइन, तिमीलाई आँसु झर्दा सधैँ मैले नै तिमीलाई साथ दिनेछु। तिमीले पनि मलाई साथ दिनुपर्छ। हाम्रो जीवन अन्तिम अन्तिम कालसम्म एक आपसमा मिलेर रथको दुई बाङ्गो जसरी हामीले जीवन बिताउनुपर्छ है। अब हामी यहाँ धेरै बेर कुर्नु पनि हुँदैन, बस्नु पनि हुँदैन। अब मान्छे गाउँले पनि देख्यो भने झ्याउ हुन्छ। अब हामी यहाँबाट छिटो छिटो घर भागिहाल्नुपर्छ। ल, तिमी त एकदम खुसी छौ नि?
हस्,
पक्कै?
खुसी छु।
ल ल जाऊ, एकचोटि मन्दिर चाहिँ घुम्नुपर्छ। ल ल हिँड। ल एकचोटि नमस्कार गरेर गइहाल्नु। ल छिटो भइहाल्छ हामी घरमा नत्र थाहा पायो भने झ्याउ हुन्छ फेरि यो गाउँलेहरूले।
जिन्दगी पनि साह्रै बोर हुने भयो मेरो त। अब के गर्नु, 40 वर्ष पुग्न लागिसकेँ, अहिलेसम्म यो मनले खाएको केटी नै नजुरेको हो कि भाग्यमै नभएको, च्वास्स पारेर। हे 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 हो हो हो, बेहाल भयो जिन्दगी यो त्यही मोरीको भरमा परी आँसुको त मोरी।
ओइ बिरे, बिरको गीत गाएर बसेछ त, के पिर पऱ्यो तँलाई भन्न?
के पिर पर्नु, अब अहिलेसम्म त पिर परिरहेकै थियो, अब तँ आउने भइस्। ल आइज, तँ बसेर सुन, म गीत गाउँछु।
ए ल त नि यार, अलि दाइज अलि दाइज।
ल बस बस बस, ल
ए ल सुना न त, ल सुना।
ल बस।
ए तेरि
हे जाँदाखेरि भिरको बाटो क्यारी गए होला, मन मिल्ने माया पाउँदा कस्तो हुन्थ्यो होला। आ जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै, जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै।
किन्ताङ कस्तो गीत गाएको तैँले? म आएपछि त अलि रमाइलो रोमान्टिक पारेको गीत गा न, चक्र घुमाएर।
अब यहाँभन्दा झ्यामझ्याम कस्तो हुन्छ त चक्रे? अब तँ त पुरा फिल्ममा डुबेको थिइस् त, च्वास्स पारेर।
हेर केटो, जस्तो भयो नि गीत त हो, जस्तो गाए पनि फिल्ममा त डुब्नु पर्यो नि। ल ल गा गा।
हे हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र।
भेट कहिले हुन्छ र
हिमाल चुली पल्लोपट्टि छमछम गर्ने खोला, हिमाल चुली पल्लोपट्टि छमछम गर्ने खोला, लुकी छिपी लागो माया नभनिदिनु होला, नभनिदिनु होला।
छमछम गर्ने खोला
हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै।
भोलि माया।
थुक्क गधा हो, तिमीहरूको केही काम छैन? काम पाइनेस् बुहारी पाराको के यसो यसो कनाइ भन्थे बुढापाकाले। कमसे कम यो गाउँको लागि केही काम गरे त केही उपलब्धि त हुन्थ्यो गाउँको लागि। काम छैन काज छैन, मकै बारेको डिलामा बसेका छन्, हुने नहुने गएका छन्, साङ्ला बेरेर तिमीहरूलाई।
ए तपाईँले त खुब ठुलो काम गरे भन्ठान्नुभयो है, घरमा ठुली भाउजू हुँदा हुँदै फुलमालाई बिहा गरेर ल्याउने खुब ठुलो काम गर्नुभयो च्वास्स पारेर।
ठिक भनिस् बिरे। अनि साङ्ले दाई, अनि घरमा भाउजू हुँदा हुँदा अनि तपाईँले फुलमायालाई लिएर जाने घर वर भनिदिउँ।
दाइ, ठुली भाउजू त घरमै हुनुहुन्छ अरे त, के हो कुरा?
ल त्यो ठुली भाउजू रे, घरि घरि दाई दाई दाई, अब त सिन्दुर हालिसकेँ नि मैले, अब त कमसेकम मेरो बुढो त भन। यिनीहरूले त्यो ठुली कुरा छ कि नि, त्यो ठुली त उहिल्यै माइत गएर उतैबाट कुन त्यो लफाङ्गासँग भागेछ। मलाई त आनन्द भएछ, त्यही भएर त तिमीलाई बिहा गरेको। ए स्यालो, तिम्रो केही कुरा नबुझिकन मुखबाट प्यार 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 मेरो नयाँ श्रीमतीको अगाडि बोल्नुपर्छ? मैले एउटा बिहा गरौँ कि दुईवटा बिहा गरौँ कि दसैँवटा बिहा गरौँ कि तिमीलाई किन खाँचो पर्यो मेरो पर्सनल कुरामा? अब जसको यो छ आजभोलि जमाना, त्यसले त एउटा मात्रै होइन पाँच पाँचवटा पनि। ए होइन सरी, यिनलाई भनेको मात्रै बिहा गर्न सकिन्छ। तिम्रो जस्तो अहिलेसम्म हेर 40-35 वर्ष पुगिसक्यो, एउटा बिहा गर्न सके होइन यिनीहरूलाई साङ्ला बेरेर।
के अरे के अरे? अनि तपाईँ पैसा छ भन्दैमा जे पनि गर्दै हिँड्ने? अझ पाँचवटा पनि होइन, 10-10वटा ल्याए पनि के फरक पर्छ र अरे? तपाईँसँग पैसा छ भन्दैमा त्यो ठुली बाजुलाई नि धोका दिने, अनि मलाई बिहा गरेर लिएर आउने, अनि मलाई नि धोका दिएर तपाईँले अर्की ल्याउनु हुन्न भन्ने के विश्वास छ र? विचित्रै छ बा।
हो फुलमाया, तैँले एकदम ठिक कुरा गरिस्। अब साङ्ले दाइले तँलाई पनि धोका दिएर अर्की केटी लिएर हिँड्नुहुन्छ च्वास्स पारेर।
कुरा ठिक गरिस् बुढे तैँले। ए फुलमा छोड्दै साङ्लाई खुरुक्क त यहाँबाट हिँड, तल म पकेर लिएर गइहाल्छु नि चक्र घुमाएर। के कसो बिरे?
कहाँ तैँले लाने, बरु म लान्छु फुलमाया, मसँग हिँड च्वास्स पारेर।
ए हुन्न हुन्न बिरे यार, म लान्छु के।
म लान्छु।
चुप लाग तिमीहरूलाई बच्चा, हिजोको अन्डा आजको चल्ला भएर यो गाउँको जान्ने सुन्ने साङ्लेसँग टक्कर लिने तिमीहरूलाई अब म छोड्दैन। मैले यी फुलमायालाई कति माया गरेर फकाई फुलाई हेर यी गहना लगाइदिएर कानमा पनि पहेँलै लगाइदिएर यत्रो पैसा खर्च गरेर बिहा ल्याउने, तिमीले चाहिँ म लान्छु तैँले लानु पाउनस्, मैले लान्छु तैँले लानु पाउनस् भनेर एक आपसमा डिस्कस गर्नु तिमीहरूले। फुलमाया तिमी अलि यता यता बस त, म यता गएर यिनलाई सम्झाउनु पर्यो। ए बाबु हो, अब तिमीहरूलाई पनि फुलमै चाहिने हो नि त, साह्रै राम्री छ नि त। ओहो, तिमीले गर्ने कि तिमीले गर्ने हो?
यसले होइन मैले गर्ने।
ए हो र, तिमीहरूलाई
भाग।
तिमीहरूलाई भागेर मात्र बच्यौ, तिमीलाई यहाँ खाल्टो खनेर तल गाडेर तिम्रो च्यान बनाउँथेँ मलाई यहाँ। तिमीलाई बच्चा अर्काले कति दुःख गरेर माया गरेर बिहा ल्याएको स्वास्नीलाई अझ हान थाप्पो गर्छ दुईजनाले, म लान्छु ऊ लान्छ। अरू मान्छे भयो भने हुन्थ्यो, यो गाउँको प्रतिष्ठित व्यक्ति साङ्ले अगाडि यिनले यत्रो बोल्ने हिम्मत कसरी गर्यो? त्यो पनि साङ्ला गरेर हिँड छोड।
ल भयो, छोडिदिनु
तिमीले यिनीहरूको कुरामा कुरा सुनेर यिनीहरूको लैलैमा हावा बगाइनु हुँदैन नि तिमी, तिनीहरूले बिगार्छन् फेरि, बुझ्यौ नि?
हुन्छ।
साङ्ला बेरेर।
दिदी सन्चै हुनुहुन्छ?
सन्चै छु प्याउली बहिनी, तिमी सन्चै छौ? निकै बस्यौ त माइतमा, भर्खर आउँदै हो?
अँ दिदी भर्खरै आएको। अनि हाम्रो पोके कता छन्? के छ हाम्रो पोकेको खबर?
खै बहिनी, हिजो अस्ति त घरमै देखेको थिएँ, आज त खै देखेको छैन।
तिनी कहाँ जान्थे र? त्यही गाउँ डुल्न गएको त होला, कामकाज गर्न जाला भन्नु छैन।
आज त झोलाभरि कोसेली ल्यायो होला, अब पोके दाइ खुसी हुने भए।
अँ ल्याउँछु तिनलाई कसैले, त्यसरी माया गर्ने क्यारे, पैसा कमाएर लिएर दिने। तिनलाई कसरी लिएर आउँछु, लिए छैन कसैले।
हेर मुखले ठिक्क पारिकिन यत्रो झोलाभरि कोसेली ल्याइछन्। ल ल माया गरेर कोसेली खुलाउ।
तपाईँको जस्तो बुढा भएको भए त कसैले के मायै गर्थे नि। बानी बेहोरा देख्दा अनुहार हेर्नसम्म मन लाग्दैन, घर सम्झेर आएको दिदी।
तिमी पनि थाकेर आयो होला, म पनि जान्छु। त्यहाँ काली बुढीलाई एउटा कुरा नभनी भएको छैन है बहिनी। ल।
ल ल हुन्छ दिदी।
मार्नु भयो बुढोले आज।
ओइ ओइ को ए लामो जिन्दगी होइन, मलाई छोटो पार्ने विचार सक्यो केटा हो? अनि किन दौडेछ तिमीहरू यसरी?
होइन कि छिप्पेका बोका हुन् भनेर गाउँमा कसैले सुमारिदिन खोजेर भागेको त होइन तिमीहरू?
हेर्न हेर यसको बुद्धि, अब हामीलाई कसैले सुमार्न सक्छ होला? त्यही पनि यो बिरे र यो चक्रेलाई कसैको हिक्मत छ च्वास्स पारेर।
त्यही त भिरे। हा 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 हा। तँलाई थाहा छ गनगने हामी किन दौडेको भन्ने कुरा? चक्र घुमाएर।
होइन के भन्छ यो चक्रेले? अब मलाई थाहा भएको भए अनि तिमीहरूलाई सोध्थेँ मैले, ढन्नै लटिनँ म यहाँ। यो लामो जिन्दगीमा अब बिस्तारै छिटो भन्नु त कुरो के हो?
हेर गनगने, भन्न त भन्नुहुन्थ्यो नि, फेरि यो कुरा सुनेर त पुक्लुक्क ढलिस् भने यो गर्मीमा तँलाई उठाउन पो गाह्रो हुन्छ पो।
भनिदिउँ न भनिदिउँ, यो गनगनी ढलेछ भने यहीँ कुलामा मिल्काएर छोडिदिउँला, यसलाई कसले बोकेर लान्छ र च्वास्स पारेर।
अनि के भने केटा हो तिमीहरूले? सानोतिनो कुराले यो गनगनी ढल्छ होला त, लाग्छ तिमीहरूले त्यस्तो? तर कुरो त गम्भीरै छ जस्तो लाग्यो लाग्न त, तर धेरै भूमिका नबाँधिकन फ्याट्टै भन त। कुरा थाहा पाइसकेपछि यो गनगने कुला जान्छ कि मुला जान्छ, लामो जिन्दगीमा बिस्तारै मै सोचिहाल्छु नि। छिटो भनौँ त कुरो के हो?
भनिदिउँ कि क्या हो चक्रे?
भन्दै त भन्दै बिरे चक्र घुमाएर।
कुरो के भने नि, अलि कान खोलेर सुन है। आज साङ्ले दाइले त्यो फुलमाया छ नि, फुलमाया काली बुढीकी छोरी हो, त्यसलाई सिन्दुरै हालेछन्।
फुलमाया? के अरे? ए लामो जिन्दगी।
त्यति मात्र हो र? अनि फुलमायालाई लिएर जान लागेको थियो, नलानुस् साङ्ले दाइ, हामी लान्छौँ भनेको झन्डै मार्नु भएन, त्यही भएर दौडिँदै भागेको। अब बुझ कुरा।
साङ्ले दाइले फुलमायालाई भित्राउनु भयो अरे, चाहिने कुरा गर्नुपर्छ है केटा हो। ठुली बाउजी हुँदा हुँदै के माइत गइछिन् भनेर के साङ्ले दाइले त्यसो गर्छन् त? ती बहिनी भनेर हिँड्छन् त हो साङ्ले दाइले। यो कुरा साङ्ले दाइले थाहा पायो भने यस्तो नित्य आरोप लाउँदा तिमीहरूलाई साङ्ले दाइले के गर्छन् भन्ने कुरो यो गनगनलाई थाहा।
अब हाम्रो यही आँखाले झलझली देखेर आछ, तैँले पत्याए पनि पत्या, नपत्याए पनि नपत्या। के कसो चक्रे च्वास्स पारेर।
त्यही त, विश्वास लाग्दैन भने जा घरे गएर हेर्न त। बिरे यहाँ धेरै नबसौँ, फेरि साङ्ले दाजु आएर मार्न सक्छ। जाम।
ल ल जाम जाम जाम।
केटाहरूले अनि त्यसै त यसरी आत्तिँदै आएर त्यो झुट त बोल्न नपर्ने हो, हो कि के हो, के हो के हो? जिन्दगी लामो छ, अब यहाँ बसेर टोलाउनु भन्दा अब बिस्तारै चाहिँ घरै गएर कुरो बुझ्नु पऱ्यो नि।
ल अब त हाम्रो घर पनि आइपुग्यो, अब घर गएर आरामले बस्ने ल। अनि यो ताक्लो त मैले अघि तिमीलाई त लगाएको थिएँ, खुल्लै छ त, कतै त्यो ठुली मुन्टिन त मुन्टिन।
ठुली? अनि तपाईँले पहिलो गयो भने होइन, पहिलो गएको मान्छे कसरी फर्केर आउँछन् त?
ए छ त होइन होला, कोही आछ होला मेरो पाउतिर। ए त्यो ठुली आयो भने के मतलब भयो त नि, त्यो पहिलो गइसकेकोलाई। ए साङ्ला बेरेर ल हिँड।
घर आइपुगेको अब।
आइपुग्यो कि, यहीँ त हो नि। ल ल जा।
हस्।
बुढा कहाँ गएको होला? म माइतबाट घर आएको पनि 3 दिन भइसक्यो, अहिलेसम्म आएकै सक्नु भएन, कहाँ जानुभयो होला?
ल फुलमाया मेरो कान्छी बुढी आज घर प्रवेश।
बुढा के गर्नुभएको म हुँदा हुँदै?
होइन फुलमाया कुन बेला मुन्टी चाहिँ फेरि यहाँ माइत एउटा तेरी, म त उहाँ नै उतैबाट बाटो तत्ताछन् भनेको त फेरि गाउँलेहरूले बुइ बुइ लाएर कुरा गर्दै थिए। ए त्यो ठुली त माइत उतैबाट कुन सुकुल गुन्डा छ पहिला भन्थ्यो हो। म त के गरौँ के गरौँ के गरौँ भयो। अब एक्लै कहिले राम्रोसँग नहेर्ने मलाई, खालि माइक त कुद्या छ, माइक त कुद्या छ, एकछिन घर बस्ने होइन। अब म पनि एक्लै घर कसरी बस्नु, दिक्दारै लाग्छ नि मलाई पनि। त्यही भएर मैले बल्ल बल्ल माया प्रीति गरेर आहा फिल्मको हिरोइनभन्दा राम्री, तिमीभन्दा अग्ली नयाँ दुलै लिएर आएको नि, त्यो पनि साङ्लो बेरेर।
ए मैले माया नगरेको कि तपाईँले माया नगरेको? म 2-4 दिन माइत जाँदैमा तपाईँले एककल फोन गर्नुभएको थियो, तपाईँले फोन गर्नु भएन, म बसेँ नि। अनि तपाईँले फोन गरेको भए त म आइहाल्थेँ नि। 2-4 दिनमा म माइत बस्दैमा तपाईँले म माथि यत्रो सौता हाल्ने, म माथि यत्रो ढोका, ए भगवान्।
ए ठुली, ए मैले धोका दिएँ है तिमीलाई। ल ल एकछिन पक, तिम्रो ओखती मुलो भने त मैले जानिछु नि।
ल यो बुढा ढोका लगाएर कहाँ गएछन्? हुन त गाउँ डुल्ने बानी, गाउँतिरै डुल्न गए होलान्। यो घरको हालत पुरै लेउ लाएर चाबी कहाँ राखेछन्? ए यहाँ रहेछ।
ए यही हो। अब यो झोली तुम्बी पोको बोक्ने, खुरु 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 लाएर आफ्नो बाटो तताउने, त्यो पनि साङ्ला बेरेर।
यो पोको बोकेर म कहाँ जाने? मेरो जाने ठाउँ नै छैन। खुरुक्क उसलाई पठाइदिनु प्लिज, पठाइदिनु। मेरो जाने ठाउँ पनि छैन, म कहाँ जाने?
तिमी यहाँ खुरुक्क बस त पहिला। ल यो पोका लिने, यदि मसँग बस्ने विचार छ भने खुरुक्क लाएर तल मेरो गैरी खेतमा एउटा सानो कटेर छ, त्यो पनि भत्किनै लागेको, त्यसलाई यसो लिपपोत गर्ने र त्यही बस्ने। यदि मसँग बस्ने इच्छा छैन भने खुरु खुरु लाएर आफ्नो बाटो तत्ताउने, माइत जान्छौ कि कोसँग जान्छौ जाऊ, त्यो पनि साङ्ला बेरेर।
म किन जाने त्यो थोत्रो घरमा? बरु उसलाई पठाइदिनु न।
के रे के रे, म किन जाने त्यो थोत्रो घरमा रे? को थोत्रो घरमा जाने, को मसँग बस्ने भन्ने कुरा त्यो यो साङ्लेलाई मात्रै थाहा छ। तिमी यहाँबाट खुरुक्क गइहाल्ने हो। ल अब आइहाल,
म जान्नु,
हिँड।
म जान्नु,
अब के गर्ने त ठुली, अब तिम्रो र मेरो जुग जाने माथि भगवान्ले नलेख्दा रहेछन् हाम्रो दुईजना खपरा, अब बिछोड हुने लेखाएर छ। ती पनि त्यस्तै अब छोड्दै माइत जाँदै छोड्दै माइत जाँदै गर्ने। मलाई पनि चेकपटक्कै मऱ्यो, घरमा एक्लै कति भन्ने, त्यही भएर अर्को फुलमालाई ल्याइहालेँ। अब केही नसोचिकन
उसलाई पठाइदिनु प्लिज, उसलाई पठाइदिनु,
भयो भयो, हिँड हिँड, अब तिमी गइहाल।
उसलाई पठाइदिनु।
अब यो घरमा फर्केर पनि आउँदैन, बुझ्यौ नि? यदि फर्केर आयो भने यो गाउँको साङ्ले जस्तो नराम्रो कोही पनि हुँदैन, बुझ्यौ? ल गइहाल। हुँदैन, जुग जानै बेहा छैन हाम्रो, मिलमिलामा हुँदैन कहिले साङ्ला बेरेर काम छैन।
बुढा।
हेर न फुलमा, पहिला मैले उसलाई मन पराएर बिहा गइनँ क्या, त्यो वडा अध्यक्ष हुनुहुन्न, उहाँले बल्झफति बिहा गरिदिएर दोहोरो रोटी पो पाक्छ, एक घरो रोटी कहीँ पाक्छ। त्यो मलाई पहिल्यैदेखि मनै परेको थिएन, त्यही माथि थिएन उसको बानी खराब, खालि माइत थाहा मलाई छोड्दै जाने, मलाई भोकै राख्ने, मतलबै नगर्ने। यस्तोलाई घरमा राखेर मेरो जुग जान्छ त, जान्न नि। हेर मेरो प्यारी फुलमाया, अब हामीले पनि यहाँ मजाले बस्नुपर्छ आराम गरेर। तिमीलाई दुःख भयो भने म नोकर चाकर राखिदिन्छु, बुझ्यौ नि? ल हिँड भित्र, हुने नहुने मान्छेले डिस्टर्ब गरेर हिँड हिँड हिँड। ल आज मेरो घरमा नयाँ लक्ष्मीले बास गरे, त्यो पनि साङ्ला भेटेर।
लो होइन, ए मैले बिहान जाँदाखेरि चाबी लाएर गएको थिएँ घरमा, कसले खोल्यो ढोका?
चोर त पसेन। हुन त अब यो पोकेको घरमा केही हुने होइन, के चोर तेरा। तर त्यो थोत्रा भाँडा भए पनि लान थाले क्या गर्ने। ए ए चोर चोर, ए गाउँले हो, लाउनु चोर।
चुप लाग्यो तिमी। घरमा बस्दैनौ, गाउँ गाउँ डुल्न जान्छौ, अझ चोरा भनेर कराउँछौ, लाज लाग्दैन?
ए प्याउली तिमी आएकी? आज त यो पोको त साह्रै खुसी हो। अनि यत्रो दिन माइत बस्नुपर्छ, अनि मलाई खबर आउनु पर्दैन, तिमी आइछौ भन्ने मलाई के थाहा त नि। सुक्या गुन्द्रुक। अब म त ढोका खुल्लै देखेँ, अनि त्यही थोत्रा भाँडा, हुन त हाम्रो घरमा केही पनि थिएन, अब त्यो थोत्रा भाँडा भने पनि लान्छन् कि भनेर म त चोर चोर भनेर कराउन थालेको। प्याउली कसैले के ल्याइछौ माइतबाट? आमाले यसो रोटी हाल्न पठाएनन्? सुक्या गुन्द्रुक।
ए कोसेली चाहियो तिमीलाई? कोसेली खानलाई त राम्रो ज्वाइँ हुनु पर्यो नि। आउन मन त थिएन, धन्न म फर्केर आएछु।
ल प्याउली के कुरा गरेको होला? अब यो पोके पोके जस्तो गतिलो ज्वाइँ संसारमा कोही नै छैन। तिम्रो आमा त साह्रै भाग्यमानी हुन् नि, अब पोके जस्तो ज्वाइँ पाउनु भाग्यमानी हुँदैन। सुक्या गुन्द्रुक। टाँक पनि खुलेछ, कपडा पनि। अनि प्याउली भन न भन, केही त पक्कै पठाइदिनु होला।
अँ पठाइछिन्, यत्रा यत्रा घाँस खाउला नि। अघि नै आएर हेरिसक्यो, भित्र अन्नको एक दाना छैन। जाऊ अन्न लिएर आऊ, बेलुकी खाने हो भने, नत्र ढोका लगाएर सुतिदिन्छु।
ए पोकेको कर्म, बल्ल बल्ल प्याउली आएकी घरमा, अब त्यो पनि अन्न दाना छैन। अब अन्न लिएर आइज, नत्र भने पिँढिया सुत्नुपर्छ भनेर भन्दैछ। कहाँ जानु अन्न खन्न? अस्ति सानो दाइसँग पैसा त भनेको थिएँ, धकेलेर जानुभयो। अब त्यहीँ जाऊँ भने दिनुहुन्न कि? अब त्यहीँ गएर भए पनि यसो हात फकाउनु पर्ने भयो, नत्र यही चिसो पिँढिया सुत्नुपर्छ। के गर्नु, जानै पऱ्यो। प्याउली ल ल, म सानो दाइ कहाँ गएर यसो भनेर लिएर आउँछु, तिमी बस्दै गर है। सुक्या गुन्द्रुक।
यदि लिएर आएनौ भने नि लेउलाको चिसो भुइँ देखेछौ होला नि, विचार गर फेरि। ल हेर यो घरको हालत, सिँगार पटार गरेको छोरी राम्रो, लिप्पो तरेको घर राम्रो भन्ने, म नभएको पोकेकै अनुहार जस्तो भएछ नि। घरमा बस्ने रात दिन गाउँ डुल्न ठिक्क भएको छ।
ओहो प्याउली भाउजू, कहिले आउनुभयो त नि घर? च्वास्स पारेर।
भर्खरै आएको बाबु, बस्नु न।
भइहाल्छ नि प्याउली भाउजू, च्वास्स पारेर।
अनि बाबु कताबाट आउनुभयो त नि आज यता? केही काम थियो कि?
कता हुनु नि, पोकेसँग सानोतिनो काम थियो र आएको। अब प्याउली भाउजू चाहिँ माइतबाट आउनु भएको रहेछ, अब केही होला जस्तो छ, च्वास्स पारेर।
केही हुने होइन, यो हुन्छ।
होइन, कुरो त बढी नै भएछ क्या, भाग बिरे भाग।